नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको विशेष प्रस्तुति सूर्यग्रहणको बारेमा। 2077 साल असार 7 गते आइतबारको दिन दिउँसो 10:50 सूर्यग्रहण लाग्नेछ। खण्डग्रास मध्याह्न 12:38 हुनेछ र मोक्ष समाप्तिकाल 2:23 समाप्त हुनेछ। अर्थात् यो सूर्यग्रहण 3 घण्टा 33 मिनटको रहनेछ। यो सूर्यग्रहणको बारेमा विभिन्न विधिहरू, नियमहरू कहाँ कहाँ लाग्दछ, लागेको बेलामा के गर्ने के नगर्ने विभिन्न जानकारीहरू यस प्रकार रहन गएको छ। यो खण्डग्रास सूर्यग्रहण नेपाल, भारत, चीन, थाइल्यान्ड लगायत एसियाका सबै देश, दक्षिणी पूर्वी युरोप, सौदी अरब, UAE, Congo, Ethiopia, अफ्रिकाको केही स्थानबाट देखिन सकिन्छ। नेपालको समय अनुसार 10:50 स्पर्श हुने, मध्याह्न 12:38 र मध्याह्न हुने र अपराह्न 2:23 मोक्ष हुने, समाप्त हुनेछ। ग्रहणकाल समाप्त हुनेछ। स्पर्श ग्रहण अवधि 3 घण्टा 33 मिनटको रहेको छ। यो खण्डग्रास सूर्यग्रहण पश्चिमतर्फ स्पर्श भई पूर्वमा मोक्ष हुनेछ। उत्तरी अमेरिका, दक्षिण अमेरिका महाद्वीप, अस्ट्रेलिया महाद्वीपको अधिकांश ठाउँ, बेलायत, फ्रान्स, इटाली, जर्मनी, स्पेन र अन्य युरोपीय महाद्वीपबाट भने यो सूर्यग्रहण देखिने छैन। यो सूर्यग्रहणको सूतक 12 घण्टा पूर्व लाग्दछ। अर्थात् शनिबारको दिन बेलुका 10:50 यो ग्रहणको सूतक लाग्नेछ। अत 6 गते राति 10:50 बालक, वृद्ध, रोगी र गर्भवती महिला बाहेक अरूलाई भोजन निषेध गरिएको छ। ग्रहणको समयमा भोजन निषेध हुनुका साथै पकाउने, भुट्ने, बनाउने, काट्ने, विभिन्न औजारको प्रयोग, भूमि खन्ने, महत्त्वपूर्ण निर्णय गर्ने, शुभ कार्यको प्रारम्भ गर्ने, मलमूत्र त्याग गर्ने, कपाल कोर्ने, कपाल काट्ने, नङ काट्ने, दन्त मञ्जन गर्ने र मूर्ति देवताहरूको मूर्तिको स्पर्श गर्ने, तुलसी, बेल वृक्ष, पिपल आदिको स्पर्श गर्नको लागि पूर्ण रूपले निषेध गरिएको छ। ग्रहणको समयमा गर्भवती महिला घरबाट बाहिर निस्कनु हुँदैन। यदि कुनै कारणवश निस्कनै पर्यो भने साथमा कुश राखेर निस्कनु पर्दछ। ग्रहणको समयमा नदी, तलाउ, पोखरी, तीर्थस्थल, समुद्र आदि नदी किनारहरूमा अथवा एकान्त स्थानमा गएर स्नान गरेर पवित्र भएर भगवानका नामहरू जप गरेर बस्नु पर्दछ। र यो ग्रहणको विशेष विधिहरू बताइएको छ। यो ग्रहण लागेको बेलामा विशेष यस प्रकारले रहन गएको छ। अझै यहाँहरूलाई विशेष जानकारी गराउन गइरहेको छु। ग्रहण लागिसकेपछि ग्रहण लागेको 12 घण्टा पूर्वबाट भगवानलाई मन्दिरहरूमा स्पर्श गर्नु हुँदैन, मन्दिरमा जानु हुँदैन, मन्दिरको ढोका खोल्नु हुँदैन। घरमा पूजा गरिरहनु भएको छ भने पनि शनिबारको बेलुका 10:50 पछि तपाईले घरका पूजा गर्ने देवताहरूलाई पनि पर्दा लगाएर राख्नुहोस्। मन्दिरको अगाडि कुश राखिदिनुहोस्, पूजा गर्ने कोठाको अगाडि कुश राख्नुहोस्, गाईको गोबर राखिदिनुहोस् र पर्दा लगाएर राख्नुहोस् भगवानलाई। 7 गते बिहान पूजा नगर्नुहोला, सुतक लागिरहेको हुन्छ। सुतक लागेको बेलामा तुलसी पत्र नटिप्नुहोला, बेलपत्र नटिप्नुहोला र भगवानको पनि स्पर्श, कुनै पनि देवी देवताको स्पर्श नगर्नुहोला बिहान।
तर बिहानको समयमा तपाईले स्नान गर्नुस्, नुहाउनुस्, आफ्नो नित्य गर्दै आएका जप पाठहरू भने गर्न सक्नुहुनेछ। तर भगवानको पूजा, शालिग्रामको पूजा, शिवलिङ्गको पूजा, मूर्तिहरूको पूजा भने नगर्नुहोला 7 गते बिहानको दिनमा। बिहानको समयमा सुतक रहिरहेको हुन्छ। यो सुतकमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन। सुतक लागेको बेलामा यदि कुनै गर्भवती महिला गर्भिणी भइन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्दछ। अपरेसन गरेर सन्तान जन्माउने तयारीमा हुनुहुन्छ भने यो दिनलाई वर्जित गरिएको छ, अशुभ मानिन्छ, किनकि सूर्यबाट नराम्रा विकिरणहरू आइरहेको हुन्छ, त्यसले दुष्प्रभाव पार्ने हुनाले सन्तान जन्माउनको लागि अशुभ छ। र कथम कदाचित सन्तान जन्मिहाले भने यसको स्वस्ति शान्ति अनिवार्य गर्नुपर्ने हुन्छ, किनकि औँसीको दिन त्यसमा पनि ग्रहण लागेको यो विशेष अशुभ मानिन्छ। यो ग्रहणको बेलामा, ग्रहण लागेको बेलामा विशेष गरेर पवित्र भएर बस्नुपर्दछ। लाग्दा बित्तिकै स्नान गर्ने, अर्थात् 10:50 स्नान गर्नुहोला र आफ्नो मन्त्र जप गर्नुहोस्। तपाईले दीक्षा मन्त्र लिनुभएको छ, गुरु दीक्षा लिनुभएको छ अथवा कुनै मन्त्र लिनुभएको छ भने जप गर्नुहोस्। त्यो मन्त्र लिनुभएको छैन भने ओम नमो भगवते वासुदेवाय जप गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। 10:50 देखि जप गर्न बस्नुहोस्, आनन्दसँग मन प्रसन्न बनाएर भगवानमा ध्यान दिएर जप गर्नुहोस्। अथवा तपाईले भगवतीको कुनै मन्त्र जप गर्नुहोस्, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, अथवा कुनै पनि भगवानका नामहरू जप गर्नुहोस्, अथवा भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, संकीर्तन गर्नुहोस्, हवन आदि पनि गर्न सकिन्छ। र विभिन्न पूजाहरू भगवानका मूर्तिहरू परस नगरिकन बाहिर एकान्त स्थलमा बसेर हवन पनि गर्न सकिन्छ। यसको ठूलो विधि रहेको छ। यो बेलामा ग्रहण लागेको समयमा दान गर्नुभयो भने अनन्त फल प्राप्ति हुन्छ। सूर्य ग्रहणमा दानको विशेष महत्व रहेको छ। तपाईको ग्रह बाधाले दुःख दिइरहेको छ भने फलाम दान गर्नुहोस्। सक्नुहुन्छ भने तपाई बराबरको तुला दान गर्नुहोस्, फलानका पात्रहरू राखेर दान गर्नुहोस्, अथवा तपाईले अन्न राखेर दान गर्नुहोस्, कपडा दान गर्नुहोस्, सुन दान गर्नुहोस्। जति सक्नुहुन्छ सुन अलिकति, जति आफ्नो गच्छ अनुसारले सुन दान गर्नुहोस्। सुन दानको विशेष महत्व रहेको छ सूर्यग्रहणमा। सूर्यग्रहणमा कुरुक्षेत्रमा गएर सुन दान गरियो भने अनन्त जन्मका पापहरू नाश भएर जाने यस्तो विधि बताइएको छ। स्नान गर्नुहोस्, त्यसपछि जप गर्नुहोस्। जप गरिसकेपछि अन्तिम बेलामा ग्रहण नसकिँदै र ग्रहणको मध्य भइसकेपछि, मध्य भनेको 12:38 पछि तपाईले स्नान गरेर फेरि स्नान गर्नु बीचमा र दान गर्नुहोस्। तपाईले कपडा दान गर्नुहोस्, अन्न दान गर्नुहोस्, वस्त्र दान गर्नुहोस्, भूमि दान गर्नुहोस्, जे गर्न सक्नुहुन्छ आफ्नो इच्छाले दान गर्नुहोस्। यो दानको विशेष महत्व शास्त्रमा उल्लेख गरिएको छ। दीन दुखीहरूलाई दान गर्नुहोस्, चराचुरुङ्गीलाई केही खान दिनुहोस्, यसको पनि ठूलो महत्व रहन गएको छ। र यस समयमा गरिएको दानको अनन्त फल प्राप्ति हुन्छ। मन्त्रको पनि अनन्त फल प्राप्ति हुन्छ। कुनै मन्त्र जप गर्नु छ भने, सिद्ध गर्नु छ भने पनि यो बेलामा गरेको मन्त्रको जप सिद्धि हुन्छ। कुनै मन्त्र लिनुभएको छ, त्यो मन्त्रको साधना गर्नेको समय यो सूर्यग्रहण विशेष मानिन्छ। सूर्यग्रहणमा तपाईले जप गर्नुभयो भने ऐपछिलाई त्यो मन्त्रले काम गर्दछ, त्यो ठूलो सिद्धि हुन्छ त्यो मन्त्र। त्यस हुनाले ग्रहणमा गरेको अनन्त फल प्राप्त हुने, दिव्य फल प्राप्त हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो ग्रहण कुन कुन राशिलाई कसरी प्रभाव पार्दैछ यसबारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यो ग्रहण विशेष गरेर 2020 जुन 21 तारिकको दिनमा लाग्ने यो सूर्य खण्डग्रास सूर्यग्रहणले विशेष कस कसलाई प्रभाव पार्दछ यसबारेमा यसरी रहेको छ। यो प्रभाव मेष राशिको लागि भने यो खण्डग्रास सूर्यग्रहण श्री प्राप्ति अति राम्रो फल प्राप्ति हुनेछ। वृष राशिलाई क्षति हानि हुने, मिथुन राशिलाई घात हुने अशुभ मानिएको छ। कर्कट राशिलाई खर्चिलो हो। सिंह राशिलाई लाभ हुनेछ। त्यस्तै कन्या राशिको लागि सुख प्राप्ति हुन्छ। तुला राशिलाई मान नाश हुने, वृश्चिक राशिलाई कष्ट हुन्छ। धनु राशिलाई स्त्री पीडा, मकर राशिलाई सौख्य भनेको छ, सुख प्राप्ति हुने। कुम्भ राशिलाई चिन्ता, मीन राशिलाई व्यथा।
अर्थात् यो ग्रहण मेष राशि, सिंह राशि, कन्या राशि र मकर राशिलाई, चारवटा राशिलाई अत्यन्त राम्रो छ, अरू राशिलाई अशुभ मानिएको छ। यो ग्रहण लागेको समयमा प्रत्यक्ष खुला आँखाले सूर्यतिर नहेर्नुहोला, किनकि नराम्रो किरण आइरहेको हुन्छ र यो किरणले आँखा बिगार्न पनि सक्दछ। त्यस हुनाले विचार पुर्याउनुहोला। अब यो ग्रहण लागेको बेलामा हामीहरूले विशेष के के अपनाउनु पर्नेछ, अझै यहाँहरूलाई विस्तृत जानकारी म गराउन गइरहेको छु। विस्तृत रूपमा यहाँ शास्त्रमा बताइएको छ, निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो निश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याद् अधोगति बन्धने च भवेत् सर्प बुधे च नरकं वधे च नरकं व्रजेत्। ग्रहण लागेको समयमा यदि तपाई सुत्नुभयो भने रोग व्याधिले सताउँछ, रोग लाग्दछ, सुत्नु हुँदैन ग्रहण लागेको बेलामा। र ग्रहण लागेको अवधिमा त्यो 10 बजेर 50 मिनटदेखि 2 बजेर 23 मिनटको समयमा त्यो अवधिमा यहाँहरूले यो मलमूत्र पनि त्याग गर्नु हुँदैन। मलमूत्र त्याग गरियो भने दरिद्रता आइलाग्दछ। पुरुषे कृमियो निश्चय, पुरुषे भनेको मल त्याग गर्नुभयो भनेदेखि कृमि योगिन हो, किरा फट्याङ्ग्रा भएर जन्मिनु पर्यो अर्को जन्ममा। मैथुने ग्राम सुकर, यस्तो ग्रहण लागेको बेलामा मनोरञ्जन आदि त्रिसहवास आदि गरियो भने अर्को जन्ममा गाउँको सुँगुर भएर जन्मिनु पर्ने यस्तो बताइएको छ। अशुभ मानिन्छ, कहिले पनि मनोरञ्जन गर्नु हुँदैन। अभ्यञ्जने भवेत् कुष्ठे, ग्रहण लागेको समयमा कहिले पनि अभ्यञ्जन भनेको श्रृङ्गार पटारहरू गर्ने, कपाल कोर्ने, श्रृङ्गारिनी कर्म गरियो भने कुष्ठ रोग आदि लाग्दछ। किनकि यो समयमा नराम्रो विकिरण आइरहेको समयमा यस्तो कर्म गर्नाले पाउडर आदि लगाइयो भने कुष्ठ रोगले समाउँछ, कुष्ठ आदि नराम्रा यो छालाको रोगले समाउने हुन्छ, चर्म रोग लाग्ने भय हुन्छ। भोजन गरियो भने अधोगति हुन्छ भनेको छ। त्यसो हुनाले भोजन गर्न हुँदैन त्यो समयमा। विशेष गरेर अब सक्नु भएन भने अगाडि नै गर्नुहोला, 10 बजेर 50 मिनट पूर्व गरिसक्नुहोला। सक्नु हुँदैन भने सक्नुहुन्छ भने बस्नुहोला बिहानबाट तपाईँ 2 बजेर 23 मिनटसम्म। तर केही उपाय लागेन, कुनै काम नगरी भएन, शरीर कमजोर भएको छ भने भोजन गर्नुहोला। 10 बजेर 50 मिनट पूर्व नै गर्नुहोला। 10 बजेर 50 मिनटबाट 2 बजेर 23 मिनटको यो ग्रहण अवधिमा भने भोजन नगर्नुहोला, अधोगति हुने। बन्धने च भवेत् सर्पः, कसैलाई हामीले त्यो बेलामा ग्रहण लागेको बेलामा कसैलाई बाँधेर राखियो भने अर्को जन्ममा सर्प हुनु पर्दछ। वधे च नरकम व्रजेत, ग्रहण लागेको बेलामा कसैले कहीँ कसैलाई नराम्रो गरे, मारकाट गरे, मारे भनेदेखि नरकमा जानु पर्दछ भनेर यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यिनी विभिन्न विधिहरू शास्त्रले बताए सम्मत हामीहरूले चल्नु पर्दछ। यो वास्तवमा ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रही व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। यो चराचर संसारलाई ग्रहले नै चलाइरहेको छ। ग्रहले धन दिन्छ, ग्रहले राज्य दिन्छ, ग्रहले हरण गर्दछ। त्यसो हुनाले यो प्रत्यक्ष ज्योतिषशास्त्र छ, चन्द्र सूर्य प्रत्यक्ष छन्। हाम्रो आज ऋषि महर्षिहरूले बताएकै समयमा उही गणनामा हामीले गर्दा ग्रहण लागेको छ। त्यसो हुनाले यो प्रत्यक्ष ज्योतिष शास्त्रलाई मान्नै पर्दछ। मानिएन भने हामीहरूलाई अशुभ हुने, सन्तानमा पीडा हुने, तरक्की गर्न समस्या हुने, रोग लाग्ने विभिन्न समस्याहरू पर्ने हुनाले हाम्रा ऋषि महर्षिहरूले ठूलो अनुसन्धान गरेर बनाउनु भएको यो विधि हो। त्यसो हुनाले यो अवश्य पालन गर्नुपर्दछ। यो ग्रहण लागेको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला र यो शुभ कार्य गर्नु हुँदैन। यो ग्रहण लागेको समयमा चुलो बाल्न, जुठो लिपपोत गर्न पनि निषेध गरिएको छ। यो बेलामा देवताको मूर्ति, तुलसी, शालिग्राम पनि नछुनुहोला। यो समयमा ग्रहण अवधिभरि अशक्त बाहेक अरूहरूले नसुत्नुहोला र त्यस्तै ग्रहण लागेको बेलामा झैँ झगडा पनि नगर्नुहोला। यो समयमा कहिले पनि जुठो नराख्नुहोला घरमा, कुनै बाचा नबाच्नुहोला, कुनै प्रतिज्ञा नगर्नुहोला ग्रहण लागेको बेलामा। र यस्तो बेलामा पवित्र भएर भगवानको नाम जप गरेर बस्नु यहाँलाई उत्तम हुनेछ। र यिनी यिनी विधिहरू धेरै रहेका छन्। ग्रहण लागेको बेलामा घरमा मूलद्वारमा गाईको गोबर राख्नुहोस्, कुश राखिदिनुहोस्, पवित्र भएर रहनुहोस्, भगवानको नाम जप गर्नुहोस्। हरे राम हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे आदि आदि मन्त्रहरू, भजनहरू, कीर्तनहरू, संकीर्तनहरू गर्नुहोस्। यो समय पवित्र बनाएर शुद्ध मनका साथमा पवित्र भएर बस्नुभयो भने अनन्त फल प्राप्त हुन्छ र जीवन सार्थक हुन्छ। र यो विधि अपनाउनु भयो भने ग्रह बाधाले पनि तपाईलाई छोड्दछ र जीवन सफल हुन्छ। र अवश्य यो ग्रहण लागेको बेलामा यिनी विधिहरू पालन गर्नुभयो भने जीवन स्वस्थ हुने, राम्रो हुने, ग्रह बाधाले छोड्ने र घरमा सुख शान्ति प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। हवस् त यहाँहरू सबैको मंगल होस्। सूर्यग्रहणको विधि यहाँहरूले पालन गर्नुहोला भन्दै उनी सूर्यग्रहको वन्दनाका साथ म बिदा हुन्छु। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं व्रतं च हिरण्ययेन सविता रथेना देवो याति भुवनानि पश्यन्।